नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। मित्रहरू, फणीन्द्र नेपालले संयुक्त राष्ट्रसंघमा ग्रेटर नेपाल सम्बन्धी माग राखेर फर्केपछि उनको घरमा प्रहरीले छापा मारेको छ। प्रहरीले घरमा छापा मारेसँगै सामाजिक सञ्जालमा सर्वसाधारणको आक्रोशको स्वर व्यक्त भइरहेको छ। न्युज नलेजको यो श्रृङ्खलामा यसैसँग सम्बन्धित सामग्री समावेश गरेको छु। फणीन्द्र नेपालको घरमा प्रहरीको छापा, सामाजिक सञ्जालमा सर्वसाधारणको आक्रोश। संयुक्त राष्ट्रसंघमा ग्रेटर नेपालको माग राखेर नेपाल फर्किएका ग्रेटर नेपालका अभियन्ता फणीन्द्र नेपालको घरमा प्रहरीले छापा मारेपछि त्यसको चर्को विरोध भएको छ। सामाजिक सञ्जालमा सरकारको आलोचना गर्दै सर्वसाधारणले टीकाटिप्पणी गरिरहेका छन्। नेपालले ६ जनाको संख्यामा घरमा पुगेका प्रहरीले अनुमति नलिई आफ्नो घरमा खानतलासी गरेको आरोप लगाएका छन्। उनले प्रहरीको गतिविधि कानुन विपरीत रहेको बताएका छन्। परिवारका सदस्यले आफू घरमा नभएको बताउँदा बताउँदै पनि प्रहरी जबरजस्ती घरभित्र छिरेको उनको भनाइ छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले नेपालको घरमा प्रहरीको खानतलासीको विरोध गरेको छ। नेपाल ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष हुन्। विशाल नेपाल निर्माणका लागि क्रियाशील नेपालको घरमा छापा मारिएपछि त्यसको विरोधमा सर्वसाधारणले सामाजिक सञ्जालमा आक्रोश व्यक्त गरेका छन्। भारतका गृह सचिव विजय गोखलेको नेपाल भ्रमणको विरोध गरेको भन्दै आफ्नो घरमा प्रहरीले एकाबिहानै छापा मारेको नेपालले बताएका छन्। नेपालले यसअघि भारतीय विदेश सचिव गोखलेलाई नरुचाइएका पाहुना भन्दै नेपालको अहितमा उनको भ्रमण भएको अभिव्यक्ति दिएका थिए। उनले गोखलेको विरोध जनाएको केही घण्टाभित्रै प्रहरीले उनको निवासमा छिरेको बताइएको छ। नेपाल ग्रेटर नेपालको माग लिएर केही दिनअघि जेनेभा पुगेका थिए। उनले संयुक्त राष्ट्रसंघमा नेपाली भूमिलाई भारतले उपनिवेश बनाएको, नेपालको सीमा मिचेको, कालापानी कब्जा गरेको लगायतका विषय उठाएका थिए।